नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा हेर्ने हो भने राजनैतिक उथलपुथल नै भएको छ। हुन त व्यवस्था परिवर्तन यो देशमा धेरै भएका छन्। 2007 सालदेखि आजसम्म हेर्ने हो भने राणा शासन फ्याँक्नदेखि लिएर आएर पञ्चायती व्यवस्था फ्याँक्न 36 साल, 46 साल, 62, 63, 10 वर्षे जनयुद्ध, यहाँसम्म आउँदाखेरिमा धेरै देशमा आन्दोलन युद्धहरू भएका छन्। परिवर्तन अपेक्षित नभएको भएर पछिल्लो समयमा व्याप्त भ्रष्टाचार, त्यहीमाथि भएको सामाजिक सञ्जाल बन्द र युवाहरूको जेनजी नामक युवाहरूको आन्दोलनले देशमा नयाँ खालको कोर्समा देशलाई लगेको छ। तर यसलाई पनि धेरै मानिसहरूले जसरी युवाहरूले आन्दोलन गरे, जुन किसिमको संरचनामा क्षति पुग्यो, मानवीय क्षति, भौतिक क्षति भयो, त्यो अनुसारको अपेक्षित परिणाम आएन भन्ने बहस पनि चुलिराखेका छ। र यही अवस्थामा पार्टीहरू भने फुट र जुटमा लागेका छन्। यता 10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ चुनाव चिन्ह तारासहित, र जसमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, भीम रावल पनि त्यहीँ आएपछि समाहित हुनुभएको छ भने अहिले माओवादीभित्र चाहिँ जनार्दन शर्माले नेतृत्व गर्ने र अर्को अभियान चलाउने भनेर यतातिर अर्को समूह बनिराखेको छ, जसमा सुदन किराँती लगायतका नेताहरू हुनुहुन्छ। विप्लवसँग पनि उहाँहरूको भेटघाट भइराखेको छ। र एमाले भने यो सरकारलाई विभिन्न किसिमका धाक धम्की चुनौती दिइराखेको छ। एमाले जिल्ला पालिका हुँदै हिजो काठमाडौँमा जनप्रदर्शन गर्यो, नेसनल भोलिन्टियर फोर्स गठन गर्यो र बढी चाहिँ पुराना पार्टीमध्ये सरकारलाई, यो अन्तरिम सरकारलाई धाक धम्की र चुनौती दिने पार्टीमा एमाले देखिन्छ र काङ्ग्रेस महाधिवेशन विशेष महाधिवेशनमा लागिरहेका छ। यो अवस्थामा अबको राजनैतिक कोर्स कसरी अगाडि जाला त्यो भने हेर्न बाँकी नै छ र पार्टीहरू फुट्ने जुट्ने र निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताको लागि पनि होडबाजी नै छ। आज हामीले 10 दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी के हो, यो पार्टीले अब के गर्ला र यो पार्टीलाई वृद्धाश्रमको पार्टी भन्ने आरोप पनि खेपिरहेको छ र पार्टीको सिद्धान्त नीति विचार के हो, 10 दलहरू एक ठाउँमा आउनुको कारण के हो र एमाले, काङ्ग्रेस र रासोपा लगायतका अन्य पार्टीहरूको राजनैतिक घटनाक्रम र पछिल्लाको राजनीतिक घटनाक्रममा आज हामी बहस गर्दैछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश रोकाया हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
मैले भूमिका धेरै बाँधेँ प्रकाश सर, जस्तो अहिले आएर जुन खालको आन्दोलन भयो, यो आन्दोलनबाट धेरै परिणामहरू जो आउनुपर्ने हो आएन भन्ने बहस पनि चुलिएको छ। तपाईँहरू 10 दल मिलेर चाहिँ बनेको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ के गर्दैछ अब?
होइन, यो देशका समस्याहरू अब समाधान गरेर मुलुकलाई निकास दिने नै यसको मुख्य लक्ष्य नै हुन्छ नै, होइन। यसो भनिरहँदा मान्छेले भन्लान् हिजो तिमीहरूले के गर्यौ त, होइन होइन,
हो, ती पुरानै अनुहार छन्, पुरानै नेता छन्, उनीहरू नै पार्टीको संयोजक सहसंयोजक समा तेस्रो वरीयता छैटौँ वरीयतामा छन्।
त्यो भन्न सक्छन्, होइन। तर मान्छे सधैँ एउटै रहँदैन। त्यो मान्छे आत्मआलोचित हुन्छ, त्यो मान्छे आफ्ना गल्ती कमजोरी स्वीकार्छ, त्यो मान्छेले रूपान्तरण भएर, होइन, साँच्चै देश र जनताको लागि हामी राजनीति गरेका हौँ, हामी राजनीतिकर्मी हौँ, हामी नेता कार्यकर्ता हौँ भनेर चाहिँ आफूलाई सम्हाल्दै, हिलो पखाल्दै, धुलो टकटक्याउँदै, होइन, फेरि होइन एउटा देश बनाउने महान अभियानमा, होइन, सामेल हुन सक्छ भन्ने कुरा पनि, होइन, सबैले बुझ्न जरुरी छ। त्यही ध्येय र उद्देश्यका साथ हामी यति बेला विभिन्न कम्युनिस्ट पार्टी घटक समूह व्यक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छौँ, होइन, जसको कार्तिक 19 गते एउटा राष्ट्रिय सम्मेलन पनि सम्पन्न भएको छ र त्यो सम्मेलनले संयोजक र सहसंयोजक चयन पनि गरिसकेको छ। त्यो सम्मेलनले हामीले लिने सिद्धान्त विचारलाई पनि पारित गरेको छ, नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रलाई र अन्तरिम विधान जो महाधिवेशनसम्म जानका लागि विधानको मस्यौदा पनि त्यो सम्मेलनले संशोधनसहित पारित गरेको छ। त्यस कारणले गर्दा के हो भने अब हामीलाई एक त समग्र नेपालका राजनीतिक दललाई अब गल्ती गर्ने, कमजोरी गर्ने, देश र जनतामाथि बेइमानी गर्ने, धोखाधडी गर्ने छुट छैन। त्यसमा पनि हामी नेपाली कम्युनिस्टलाई जो अहिले नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा एउटा पार्टीलाई अगाडि लिन खोजिरहेको छ, त्यो नेपाली कम्युनिस्ट पार्टीलाई, त्यसका नेता कार्यकर्तालाई अब विगतको जस्तै गल्ती गर्ने छुट छैन। त्यस कारणले गर्दा अब हामी नेपाली कम्युनिस्ट पार्टीले यो देशमा भएका तमाम समस्याहरू समाधान गरेर जे जनताको चाहिँ तपाईँको चाहिँ माग छ, जे मुद्दाहरू छन्, जे भावना छ, जे उनीहरूले चाहेका छन्, सो अनुरूप हामीलाई जनताले निर्देश पनि गरेको हुनाले, म्यान्डेट पनि गरेको हुनाले ती निर्देश गरेका मुद्दाहरू र अगाडि सारेका विषयहरूलाई हामीले बोकेर जानुको विकल्प छैन। त्यही बोक्नका लागि हामी नेपाली कम्युनिस्ट पार्टी बनेर अगाडि बढिरहेका छौँ।
अब जस्तो यो पार्टी नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरिमा 10 वर्ष जनयुद्ध गरेको माओवादी जसले चाहिँ देशमा 17,000 मानिसको ज्यान गएको छ, धेरै क्षति भएको छ, त्यो माओवादी पार्टी अब नेकपा एमालेबाट विद्रोह गरेको पार्टी, सबै सफल हुन नसकेका, देशमा व्याप्त क्षति गरेका तर सफल हुन नसकेका पात्र प्रवृत्तिहरू चाहिँ यो पार्टीमा हुनुहुन्छ। यो पार्टीले के गर्ला भनेर कसरी आश गर्ने?
होइन, मैले अघि नै सुरुमै निवेदन गरेँ नि त, विगतमा हाम्रो पार्टीमा नेतृत्व गरेका, हाम्रो पार्टीमा आबद्ध भएका, सहभागी भएका थुप्रै अनुहारहरू तपाईँले भने जस्तै कमी कमजोरी गरेका, चुकेका र त्यो परिस्थिति र समयक्रममा पनि आफूलाई ठिक ढङ्गले देश र जनताको पक्षमा उभ्याउन नसकेका अवस्था पनि हुनसक्छ, हैन। यो देश यहाँसम्म आउनुमा नेपाली कम्युनिस्ट पार्टीमा लागेका कतिपय नेता कार्यकर्ताको भूमिका पनि छ नि त, स्वयं तपाईँ हामी नेपाली नागरिकको पनि भूमिका छ। भनेपछि एउटा पोलिटिकल पार्टी, त्यसमा जीवन्त पोलिटिकल पार्टीका नेताहरूको कमी कमजोरी छैन भनेर हामी भन्दैनौँ, छ। तर मैले अघि नै भने, अब हामीले गल्ती गर्ने, कमजोरी गर्ने, फेरि पनि हैन विगतकै जस्तै गरेर राजनीति गर्ने, देश र जनतालाई गुमराहमा राख्ने, भ्रम सिर्जना गर्ने अब छुट छैन, त्यो गर्नु हुँदैन। त्यो नगर्ने दृढ सङ्कल्प र प्रण गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएको हो त हामीले। त्यस कारणले गर्दा शङ्काको लाभ हामी उठाउन चाहन्छौँ र जनतालाई हामीमाथि खबरदारी गर्न हामी निरन्तर अनुरोध पनि गर्छौँ।
के के गर्छ यो पार्टीले? सिद्धान्त, नीति, विचारहरू के के अवलम्बन गरेका छ? कि यो 10 दल मिलेर भनिएको छ, अब त्यो टुक्रा टुक्रा चाहिँ साना कम्युनिस्ट पार्टीहरूलाई जोडेर बनाइएको यो नेपाली कम्युनिस्ट पार्टीले अब के के एजेन्डा अगाडि सार्दैछ, के गर्छ?
होइन, मूलत होइन, मेन कुरा त अब हामीले मार्क्सवाद र लेनिनवादले नै होइन, हाम्रो मार्ग र सिद्धान्त मान्ने भनेका छौँ होइन। विभिन्न पार्टी, समूह, घटक, व्यक्तिहरूले अवलम्बन गर्दै आइरहेका केही विचारहरू, मार्ग र सिद्धान्तलाई परित्याग गरेर होइन, परित्यागै नै भनौँ नि होइन, अथवा त्यसलाई चाहिँ थाँती राखेर होइन, अहिले हामी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा यसलाई विकास गर्नका लागि नेपाली कम्युनिस्ट पार्टी नाम राखेर मार्क्सवाद लेनिनवादलाई नै मार्ग र सिद्धान्त मानेर जाने हाम्रो सहमति भएको छ। त्यही अनुसार हाम्रा नीतिहरू तय भएका छन्। त्यस कारणले गर्दा अब यसले के गर्छ भन्ने आम जनमानसको जुन चासो छ नि
हो, किनभने यसलाई त वृद्धाश्रमको समेत आरोप लगाइएको छ। यो पुराना चाहिँ उमेर पुगेका डेट एक्सपायर नेताहरूले बनाएको पार्टी यो वृद्धाश्रम भनेर जुन आरोप लागेको छ नि प्रकाश सर, के भन्नुहुन्छ त्यो आरोपलाई?
होइन, अब त्यो नै भन्नेहरूको मा सोच चिन्तन बुझाइमा नै खोट छ के, यति नै भनौँ। जसले वृद्धाश्रम भन्यो त्यो भन्ने मान्छे नै कति उमेरको भन्ने कुरा त मान्छेले चिनिया छन्, बुझिया छन् नि। त्यही भएर ती व्यक्तिहरूको बारेमा धेरै चर्चा नगरौँ होइन, कसले के भन्छ होइन भन्ने कुरापछि हामीले लाग्न यथार्थ के हो त होइन। वृद्ध भइसकेको मान्छेको दिमाग युवा पनि हुन सक्ने भयो नि त। मान्छे बुढो भयो भन्दैमा सकियो भन्ने होइन नि त। मान्छे यङ छ भन्दैमा सबै त्यसले गर्छ भन्ने पनि होइन नि त। त्यो न विज्ञानसङ्गत कुरा हो, न युक्तिसङ्गत कुरा हो, न त्यो राजनीतिक र सैद्धान्तिक वैचारिक पक्षको कुरा हो कि। त्यो त के हो भने एउटा त्यो भ्रम सिर्जना गर्न होइन, कसैले एउटा चाहिँ सनकको भरमा, आवेगको भरमा होइन, अब सोची विचारी नगरेको अभिव्यक्ति हो कि त्यो एउटा शब्दावली हो कि। त्यस कारणले गर्दा के हो भने बुढाखाडा उमेर पुगेकाहरूको कामै लाग्दैनन् भन्ने जुन भाष्य तपाईँको जबरजस्त नेपाली समाजमा त्यो सिर्जना गर्न खोज्दैछ नि, यसमै खोट छ कि। त्यसो भने सारा हाम्रा बाउ आमादेखि सबै बुढाबुढीको कामै छैन भनेर भन्न सक्छौँ त हामी? सक्दैनौँ नि।
त्यस कारणले गर्दा के भने हो निश्चय पनि पुराना हाम्रा अग्रजले केही गर्न सकेनन्, त्यस कारणले गर्दा देश यहाँ आइपुग्यो, त्यस कारणले उहाँहरूले बिदा लिनुपर्छ, त्यस कारणले उहाँहरू पार्टीको नेतृत्वमा रहनुहुन्न भनेर छलफल हुनु, बहस हुनु, उहाँहरूमाथि खबरदारी हुनुलाई हामीले अन्यथा ठान्नु हुँदैन। तर युवाले मात्रै अथवा वयस्कले मात्रै अथवा वृद्धले मात्रै यो गर्न सक्छ, ऊ गर्न सक्छ, यसो हुन सक्छ भन्ने कुरा चाहिँ त्यो कुनै पनि प्रकारले चाहिँ त्यो मेल खाँदैन के। हामीले सबैको समायोजन के सहभागिता, नेतृत्व हुन जरुरी छ। किनभने एउटा पुस्ताले मात्रै गर्ने भए त होइन, अस्ति युवा पुस्ताले त अकल्पनीय ढङ्गले चाहिँ भनौँ न केही घन्टाभित्र देशमा उथलपुथल भयो नि त, खै त परिणाम? परिणाम त जिरो। तिनै भनौँ न तपाईँको चाहिँ एउटा चाहिँ पूर्व भइसकेकाहरूको क्लब जस्तै पार्टी बन्यो। अझ कतिपयले मान्छेले भन्दैछन् त्यो यथार्थ पनि हो होइन, जसले यो देशलाई यहाँसम्म ल्याउन भूमिका खेले तिनै मानिसहरू होइन मन्त्री परिषदमा आए, सरकारको नेतृत्व गरे। जसले यो देशलाई बर्बाद बनाउन एउटा गोटीको रूपमा एउटा तपाईँको देशलाई थप समस्या नेपाली समाजमा उत्पन्न गराउन एनजिओ आइएनजिओ मार्फत जसरी नेपालमा तपाईँको चाहिँ भूमिका खेलियो, त्यो आबद्ध रहेका मानिसहरू मन्त्री पनि भएका छन् भनेर आज आरोप लागिरहेको छ नि त। त्यस कारणले गर्दा यथार्थ के हो, हामी त्यहाँ जानुपर्छ भन्ने हो मेरो फेरि पनि। त्यस कारणले बहकिएर भावनामा आएर एकछिन तपाईँको उत्तेजित भएर होइन केही कुरा भनिदिँदैमा त्यो निकास त होइन नि त। यद्यपि प्रश्न छन्, आज देश किन यहाँसम्म आइपुग्यो, देशले यो अवस्था किन सिर्जना गरेर यो प्रकारको तपाईँको हैरानी, कष्ट, दुःख जनताले भोगिरहेका छन्, यी प्रश्नको जवाब हामीले दिनुपर्नेछ। किन देश देश जस्तो छैन, समाज समाज जस्तो छैन, परिवार परिवार जस्तो छैन, मान्छे मान्छे जस्ता छैनन् होइन? किन जताततै तपाईँको राजनीतिकरण छ त, जताततै वैदेशिक हस्तक्षेप छ त, त्यो पनि नाङ्गो रूपमा एउटा नाममात्रको देश किन भयो त, राजनीतिक दल पनि तपाईँको नाममात्रका किन भयो त भनेर आम जनताले त्यो जानेर होला, नजानेर होला, बुझेर होला, नबुझेर होला, अथवा पूर्वाग्रही भएर आग्रही भएर के पनि होला भनौँ न, प्रश्न गर्नु र जिज्ञासा राख्नुलाई हामीले अन्यथा ठान्नु हुँदैन। मान्छेले जति जे बुझेको हुन्छ, जे जानेको हुन्छ, जे पढेको हुन्छ, त्यसकै आधारमा आफ्नो दृष्टिकोण बनाउने हो, धारणा राख्ने हो। यसलाई हामीले अन्यथा मान्नु हुँदैन। तर पनि हामीले त देशलाई निकास दिनु छ, समस्या समाधान गर्नु छ, वैदेशिक हस्तक्षेप अन्त्य गर्नु छ। आज जे जे समस्या छन् नि मुलुकमा समाधान गर्नु छ, त्यसमध्ये पनि आज गैरदलीय सरकार छ। दलीय सरकार हामीले कसरी ल्याउन सक्छौँ त? त्यहाँ हामी जानु छ। ती सबै कार्यभार पुरा गर्न नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो र हामी नेपाली कम्युनिस्ट पार्टीले अहिले त्यो सबै जनताका भावना, चाहना, आकाङ्क्षा, इच्छा होइन र पछिसम्म जाने जुन प्रकारको उहाँहरूको सोच छ नि, त्यसको सही ढङ्गले नेतृत्व गर्नका लागि, परिपूर्ति गर्नका लागि, साँच्चै देशलाई देश जस्तो बनाउनलाई, समाजलाई समाज जस्तो बनाउनलाई, परिवारलाई परिवार जस्तो बनाउनलाई, नागरिकलाई नागरिक जस्तो बनाउनलाई हामीले प्रयास स्वरूप त्यसको नेतृत्व गर्ने धेरै उद्देश्यका साथ आज हामी नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छौँ।
हजुर, अब प्रकाश सर, तपाईँहरूले पार्टी गठन गर्नुभयो 10 दल मिलेर, यहाँसम्म आउँदाखेरिमा अब जेनजि आन्दोलनलाई लिएर पनि धेरै चर्चा परिचर्चा, यो बनेको अन्तरिम सरकारलाई लिएर धेरै प्रश्नहरू उठेको हामी पाउँछौँ। लगभग 80 जना युवाको ज्यान गएको छ, अरबौँ क्षति भएको छ, दस्तावेज डढेका छन्, नेताका घर डढेका छन्, हाम्रा चाहिँ धरोहरहरू जस्तो सर्वोच्च अदालत, संसद भवन, सिंहदरबार, देशका सरकारी कार्यालयहरूमा तोडफोड आगजनी भएको छ। यो आन्दोलन तपाईँले बुझेको आन्दोलन के हो? यो चाहिँ जेनजि आन्दोलन के हो र के भयो अहिले परिणाममा हामी कुन अवस्थामा छौँ?
होइन, अब जेनजी भन्ने शब्दावली नै हाम्रो शब्दकोशमा नभएको शब्दावली हो यो। यो पश्चिमाहरूले, मूलत अमेरिकनहरूले होइन अगाडि सारिएको शब्दावली हो। युवा पुस्ता भनौँ होइन, मान्छेले जेनजी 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 भनेर चाहिँ मान्छेले अहिले चाहिँ हरेकको जिब्रोमा होइन जेनजी जेनजी भन्ने अलिकति कतिपय मान्छेलाई चाहिँ अहिले चाहिँ अलिकति कता कता मान्छेमा अलिकति के हो यो, किन जेनजी मान्छेले धेरै प्रयोग गर्न थाल्ने भन्ने पनि मान्छेको एउटा चाहिँ बोझ जस्तो के होइन, अलिकति झिझो जस्तो भन्छ नि, मान्ने अवस्था बनिसक्यो कि युवा पुस्ता भनौँ न हामीले। युवा पुस्ता स्वाभाविक रूपमा तपाईँको चाहिँ परिवर्तन चाहन्छ। उसले मिनेट मिनेट सेकेन्ड सेकेन्डमा बदलिँदो परिस्थितिमा परिवर्तन चाहन्छ। त्यो चाहना पनि हुन्छ, त्यो जोस पनि हुन्छ, त्यो जाँगर पनि हुन्छ। हिजो हामीले चाहिँ हामी युवा पुस्ता हुँदा योभन्दा बढी क्रान्तिकारी भएर होइन देश र जनताप्रति हामीले चाहिँ होइन आफूलाई उभ्याउन सक्यौँ, समर्पित गर्न गऱ्यौँ, सहभागिता जनायौँ। त्यो भएर त जनयुद्ध नेपालमा होइन 10 वर्षसम्म भयो, त्यसमा जेनजी नै अथवा युवा पुस्ता नै सहभागिता थिए होइन। त्यस कारणले गर्दा अहिलेका जति पनि नेताहरू छन् हिजो युवा पुस्ताकै बेलामा चाहिँ देशको पार्टीको नेतृत्व गर्ने तहसम्म उहाँहरू पुगिसक्नु भएको थियो। त्यस कारणले गर्दा यो तपाईँको चाहिँ 22 र 23 र 24 को जुन तपाईँको चाहिँ अकल्पनीय ढङ्गले घटना घट्यो नि, यो त 23 गते युवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनको परिणाम हो क्या 24 गतेको घटना भनेको। किनभने उनीहरूले त सामान्य माग, सामान्य भन्छु म त्यसलाई कि तिमी बिग्र्यौ, तिमी भत्क्यौ, तिमीले देश र जनतालाई न्याय दिन सकेनौ, तिमी सिंहदरबारको कुर्सीमा बसेर आन्न लागि भयो मात्रै गर्यौ, आफ्नो परिवारको लागि मात्रै गर्यौ, तिमीले राज्यको दोहन गर्यौ, तिमी भ्रष्टाचारी भयौ, तिमी चाहिँ तपाईँको राष्ट्रघाती भयौ, देशद्रोही जस्तै भयौ तिमी, किनभने भुटानी शरणार्थी काण्डले त्यो देखायो र त्यस कारणले तिमी सुध्रिनुपर्छ र नेपालमा सुशासन हुनु पर्यो होइन। तिम्रा छोराछोरीहरू तपाईँ राज्यको दोहन गरेको पैसाले तपाईँको चाहिँ देश विशेष घुम्ने, मोज मस्ती गर्ने, त्यस कारणले गर्दा तिमी सुध्रिनुपर्छ भनेर खबरदारी गरिआन युवाले। खबरदारी गर्दा गर्दै ताकी ताकी हाम्रा छोराछोरीलाई, भाइ बहिनीहरूलाई तपाईँको चाहिँ तत्कालीन केपी ओलीको सरकारले चाहिँ गोली हान्यो, मार्यो, हत्याकाण्ड मचायो बानेश्वरमा। त्यसपछि 24 गते सारा जनता कोही पनि घरमा नबसेर, त्यहाँ त युवा पुस्ता मात्र थिएन, तिनीहरूका आमा बाबा थिए, काकु भतिजा थिए, दिदी बहिनी थिए, त्यति मात्रै होइन हजुरबाहरू पनि आएर सडकमा हाम्रा चाहिँ नातिहरूलाई, हाम्रा सन्ततिहरूलाई गोली हान्ने तिमी केपी ओली सरकार भनेर सडकमा निक्ल्यो। र 24 गते त्यो प्रकारको चाहिँ घटना घट्यो, हाम्रै अगाडि देश जलेर खरानी भयो।
हो।
त्यो त हो नि त होइन। 2 बजेसम्म त केपी ओली नै प्रधानमन्त्री थिए नि, त्यसपछि कामचलाउ सरकार चाहिँ उनी नै थिए नि। उनी भागे कि हेलिकप्टरमा झुन्डिए कि सेनाले रेस्क्यु गरे कि त्यो फरक पाटो हो, तर उनी नै थिए नि त। भनेपछि सबैको दोषी र भागीदार को हो त भने केपी ओली सरकार नै हो। त्यो बेलाको चाहिँ राज्य संयन्त्र हो, संरचना हो, अङ्ग निकायमा बसेका हाम्रा तपाईँको चाहिँ जिम्मेवार अधिकारीहरू हुन्, पदाधिकारीहरू हुन् होइन। भनेपछि घुसपेट त हुन्छ नि, घुसपेट त विदेशीहरूले नेपालमा चाहेको यही थियो। युरोपियन युनियनले लामो समयदेखि एनजिओ आइएनजिओ मार्फत देशलाई यो प्रकारको बनाउन खोजेको थियो, अमेरिकनहरूको त्यो प्रकारको थियो, बेलायतको आफ्नो प्रकारको थियो, अरू शक्ति राष्ट्र र नेपालमा तपाईँको चाहिँ घुसेर घुसपेट गरेर धमिलो पानीमा माछा मार्नेहरूले त षड्यन्त्र गरेर छ नि। त्यो त सरकारले त्यो कहाँनिर षड्यन्त्र भयो त, कहाँनिर घुसपेट भयो त? टिओबी भन्ने तपाईँको चाहिँ होइन त्यो युवाहरूले जब तपाईँको 23 गते 10 बजे 9 बजेतिर नै माइतीघर मण्डलामा त्यो मोटरसाइकल लिएर जब तिनीहरू उपस्थित भयो नि, त्यहाँनिर किन तिनीहरूलाई चाहिँ क्र्याप ज्याप पार्न सकेन त ओली सरकारले? त्यस कारणले गर्दा के भने यो सम्पूर्णको जिम्मेवारी ओली सरकारले लिनुपर्छ, लिनै पर्छ, किनभने भाग्न पाउँदैन। यो आज जुन प्रकारको तपाईँको चाहिँ आक्रोश उत्पन्न भयो नि, आजको मात्रै होइन नि त, त्यो लामो श्रृङ्खला छ। यो दशकौँदेखिको श्रृङ्खला यहाँ आएर विस्फोट भएको हो नि त। यद्यपि आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो होइन, हाम्रै अगाडि हाम्रा धरोहरहरू इतिहासहरू सबै तपाईँको निमिटान्न भए, नाम निशाना रहेन, खरानीमा जले, हामी तपाईँको तमासेर रमिता भएर एउटा किनाराको साइज जस्तै बन्यौँ। त्यो समीक्षा हामीले गर्नुपर्छ। हामी सक्थ्यौँ कि सक्दैनौँ त्यतिखेर, किन सकेनौँ, के समस्या आइपरे, त्यो त हामीले आफैले आत्ममूल्याङ्कन गरेका छौँ नि। त्यस कारणले गर्दा के हो भने यी सबै कुराहरूको तपाईँको चाहिँ देशलाई ठिक ढङ्गले नेतृत्व गर्ने जिम्मेवारी त्यो बेला केपी ओलीकै थियो नि त, केपी ओली सरकारकै थियो नि त। तर उसको यता हाम्रा छोराछोरीलाई ताकी ताकी मारेको छ करिब 2 दर्जनलाई, अनि बेलुका 8 बजे गरेर तपाईँको 23 गते बेलुका 8 बजे बालुवाटारमा मन्त्री परिषदको बैठक बसेर 15 दिनभित्र छानबिन समितिको रिपोर्ट पेस गर्ने गरी एउटा चाहिँ कमिटी बनाउँछ। योभन्दा नालायकीपन, योभन्दा तपाईँको चाहिँ उनीहरूको चाहिँ धुर्त्याइ, छलकपट केपी ओली सरकारको केही हुन सक्थ्यो? त्यस कारणले गर्दा के भने केपी ओली सरकारले यी सबै कुराको जवाब दिनुपर्छ। आज जे देशमा समस्या उत्पन्न भएको छ नि, तात्कालीन केपी ओली सरकारले नै यसको जवाब दिनुपर्छ र तात्कालीन केपी ओली सरकारमा सहभागी भएका नै सबै हैन, सिङ्गो सरकार, संरचना, राज्यका अङ्ग निकाय र जिम्मेवार पदाधिकारीहरू यसको जवाबदेही बन्नुपर्छ, यसको भोगीदार बन्नुपर्छ र उनीहरूलाई नेपालको ऐन नियम कानुनले के के तपाईँको दण्ड सजाय दिने हो दिनुपर्छ। अन्यथा यो इतिहासमा दर्ज भइसकेको हुनाले लामो समयसम्म यो हत्याकाण्डको बारेमा प्रश्न उठिरहनेछ र यसका दोषीमाथि कारबाहीको लागि सडकबाट आवाज निरन्तर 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 उठि नै रहनेछ। हेर्नुहोस्, यो कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। यसमा भ्रममा परेर यो वा त्यो भनेर तपाईँको चाहिँ उम्कने, बस्ने, बचाउने कसैले पनि गर्नुहुन्न भन्ने मैले पनि आग्रह गर्न चाहन्छु।
हजुर, अब यो अन्तरिम सरकार बन्यो जेनजी आन्दोलनपछि, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, न्यायालयकै तीनजना व्यक्ति हुनुहुन्छ, अनिल सिन्हा मन्त्री, त्यसै गरी अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री। यहाँसम्म आउँदाखेरिमा पनि न त्यतिखेर जलेको पैसाको सम्पत्ति शुद्धिकरणको फोरेन्सिक रिपोर्टमा पुष्टि भइसकेको छ त्यो पैसा हो भनेर, न त्यसमा अनुसन्धान भएको छ, न तत्कालीन समयका गृहमन्त्री प्रधानमन्त्रीलाई अनुसन्धान भएको छ। सबै कुरा आयोगलाई जिम्मा लगाइएको छ, गौरीबहादुर कार्कीको आयोगलाई। भनेपछि यो अन्तरिम सरकारलाई यहाँले कसरी हेर्नुहुन्छ? यो सरकारले के गर्यो? जेनजी आन्दोलनको मर्म अनुसार काम गर्न सक्यो सकेन? यो सरकार कसरी निर्माण भयो र अहिलेसम्म आउँदाखेरिमा यो सरकारले के गरिराखेको छ?
हेर्नुहोस्, यो नेपालको सन्दर्भमा हामीले धेरै कुराहरू बुझ्नुपर्छ हैन। जस्तो यो सरकार के साँच्चै सञ्चालित र परिचालित छ त भनेर हामीले प्रश्न गर्नुपर्छ पहिला। जस्तै विगतका सरकार सञ्चालित परिचालित थिएनन्, कठपुतली भए हैन भन्ने बारम्बार आरोप लाग्दै आइरहेको हो नि त। त्यो यथार्थ कतिपय सन्दर्भमा देखिन्छ। त्यस कारणले गर्दा यो सरकार के नेपाली जनताले बनाएका सरकार हो त? सरकार हो त? के नेपाललाई सही ढङ्गले अवतरण गर्नको लागि यो सरकार बनेको हो त भनेर त आज केही आशंकाहरू उत्पन्न त भएका छन्, प्रश्न त उठेका छन्। त्यस कारणले गर्दा के हो भने यो गैरदलीय सरकारमा को पात्र कसरी सहभागी भए भन्ने कुराहरू एक प्रकारले मान्छेले चाहिँ बाहिरी रूपमा बुझि पनि सकेका छन्। विशेष परिस्थितिमा हैन युवा पुस्ताको तपाईँको सडकको बलमा बनेको सरकार हो यो हैन। दुई तिहाई सरकारलाई लखेटेर भगाएर हैन संसदलाई विघटन गरेर ठुला पार्टी भनेकाहरूलाई तपाईँको धुलो चटाएर हैन बनेको सरकार हो यो। त्यस कारणले गर्दा यो सरकार बन्नुमा कहाँसम्म कसको हात छ भन्ने कुरा हैन मलाई लाग्छ धेरै मान्छेले बुझेका छन्। सात समुद्र पारीको कतिको हात छ, सिमाना जोडिएकाहरू कतिको हात छ हैन भन्ने कुरा पनि मलाई लाग्छ धेरै मान्छेले थाहा भइसकेको हुनाले यसका बारेमा धेरै टिक्का टिप्पणी गर्नु मलाई लाग्छ वाञ्छनीय हुँदैन। तर म यति मात्रै भन्छु कि नेपालीहरूको सरकार अथवा नेपाल सरकार नेपाली जनताले नै बनाउने हो हैन। नेपाली जनताको भावना, मुद्दा र विषयलाई हैन प्रतिनिधित्व गरेर नेपाली सरकार बनाउने हो। तर त्यसमा लामो समयदेखि बहस हुँदै आइरहेको छ, प्रश्न उठ्दै आइरहेका छन्। त्यसकारण त्यही प्रकारले यो सरकारमाथि पनि प्रश्न छन्। किन यो सरकारले तपाईँको चाहिँ 23 र 24 गतेका घटनामा संलग्नहरूलाई कारवाही गर्दैन, किन गिरफ्तार गर्दैन भनेर चाहिँ हैन शहीद 23 र 24 गतेको घटनामा मरेका मृतकका परिवारले पनि प्रश्न उठाउँदै आइरहेका छन्। घाइते अपाङ्गले पनि अहिले तपाईँको चाहिँ हैन सडकमा धरना गरेका छन्, भोक हडताल गरेका छन्, आमरण अनसन गरेका छन् र हस्पिटलको शैयाबाट पनि खबरदारी गर्दै आइरहेका, तर पनि सरकारले चाहिँ हैन ती घटनामा दोषी भनिएकालाई हैन कारवाही गर्न सकेको छैन, बयान लिन सकेको छैन, पक्रन सकेको छैन, पत्रचार गर्न सकेको छैन। यी यावत प्रश्नहरू आज चाहिँ नेपाली समाजमा छन्। तर पनि मैले अघि भने नि त, हामीले त अब तपाईँको चाहिँ देशलाई निकास दिनु छ। देशलाई निकास दिने भनेको जो कार्यकारी भूमिकामा छ, जो सरकारकोमा रहेको छ त्यसले नै हो। र यो सरकारको अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो भने फागुन 21 गते चुनाव गर्ने हो, हैन? त्यो ढङ्गले तपाईँको चाहिँ सरकार लागेको होइन, चुनाव होइन, चुनाव होला नहोला प्रश्न भइरहन्छन्।
फागुन 21मा चुनाव होला त प्रकाश सर अहिलेको अवस्थामा?
त्यो वातावरण वातावरण सरकारले बनाउने हो, होइन?
त्यो वातावरण छ कि छैन?
र त्यो वातावरण बनाउने परिस्थिति निर्माणका लागि भूमिका खेल्ने भनेको, सहयोग गर्ने भनेको दलले नै हो। त्यहाँ त चुनावमा त दल जाने हो नि त, राजनीतिक दलहरू जाने हो। त्यसपछि अरू व्यक्ति स्वतन्त्र मान्छे त त्यो प्रकार छुट्टै भइ नै हाल्यो। यसमा आम जनता सहभागी हुने त भइ नै हाल्यो। त्यो वातावरण बनाउनुपर्छ, सरकारले मात्रै बनाउने होइन कि सबैले, किनभने सरकारको मात्रै जिम्मा होइन नि त देशको त हो। कार्यकारी भूमिकाका नाताले उसले नै समन्वय गर्ने, सबैलाई समदारीमा ल्याउने, केही भएका तपाईँको असमदारीहरूलाई तपाईँको निर्मूलीकरण गर्ने, होइन? एक अर्का बिचमा चाहिँ अविश्वास छ, केही कन्फ्युजन छन् भने त्यसलाई हटाउने, त्यो नेतृत्वदायी भूमिका खेल्ने सरकारको हो, होइन? तर निर्वाचनको तयारी निर्वाचन आयोगले गरेको जस्तो पनि देखिन्छ, किनभने निर्वाचनका धेरै चाहिँ प्रक्रियामा निर्वाचन आयोग रातो दिन खटेको देखिन्छ। त्यस कारणले गर्दा के हो भने सरकारले चाहिँ हो तपाईँले भने जस्तै विश्वासिलो वातावरण छैन भन्ने केही दलहरूले भनिरहेका छन्, तर जुन दलले भन्दैछ, जसले भन्दैछन् उसले पनि सरकारलाई सहयोग गर्नु पर्यो नि त, होइन? किनभने यो त कानुन राज्य हो नि त। एक प्रकारले सरकार बनिसकेपछि त्यो त तपाईँको चाहिँ सबैले तपाईँको कानुन राज्यमा कानुन मानेर जानु पर्यो, होइन? तर कतिपय दलहरू अझ भन्ने हो भने जसले 23 र 24 गतेको हत्याकाण्ड मचाए, घटना घटाए, नेतृत्व गरे, ती दलमध्येको एउटा दल जसको नेतृत्वमा सरकार थियो त्यो दलले अहिले पनि बखडा झिकिरहेको छ। अहिले पनि तपाईँको चाहिँ कानुनभन्दा माथि आफू भएको तपाईँको चाहिँ होइन उद्घोष गरिरहेको छ, जनतामाथि भ्रम सिर्जना गरिरहेको छ।
कसरी हेर्नुहुन्छ यो सरकारलाई? एमाले अध्यक्षले बारम्बार धम्काउनु भएको छ, यो सुशीला कार्कीलाई चिन्दिनँ, उहाँ मभन्दा कान्छी हो, उहाँ कुनै नयाँ मान्छे होइन, राणा शासन हो, उहाँ संविधान अनुसार बनेकै होइन, के हो विद्रोह भनेको, फेरि योजना हो कि सपना हो, यस्तो खालको जुन अभिव्यक्ति दिनुभएको छ। सरकारलाई धम्की, धाक धम्की, हामी उहाँको राजीनामा गराउने अवस्थामा पुर्याउँछौँ लगायतका कुराहरू जसरी भन्नुभएको छ, यसलाई कसरी हेर्ने?
त्यो त उहाँहरूको देखिहाल्यो नि त, उहाँहरूको हैसियत के रहेछ, उहाँहरूको चाहिँ जनताप्रतिको उहाँहरूले गरेको इमान्दारिता के रहेछ भनेको उहाँ आजभोलिका उहाँहरूका चाहिँ प्रदर्शन भन्ने कि जनसभा भन्ने कि कोर्ट सभा भन्ने कि कार्यकर्ता भेला भन्ने कि देखिहाल्यो नि, होइन? गफ हाँकेर हुँदैन कि, जनताले साथ दिनु पऱ्यो कि, उहाँले त कार्यकर्ताले साथ दिएको छैन नि। त्यो भएर त हामीले नेकपा एमालेबाट विद्रोह गऱ्यौँ नि। हामी जस्तो मान्छे नेकपा एमालेबाट विद्रोह गर्ने कुराले होइन के सन्देश दिन्छ त? त्यो कुरा उहाँले बुझ्नु भएको छ, होइन? त्यस कारणले गर्दा के हो भने हो उहाँहरू जुन प्रकारले प्रस्तुत हुनु भइरहेछ नि, अहिले पनि उहाँहरूलाई परिस्थितिलाई भट्काउन खोजिरहनु भएको छ कि देशलाई थप भट्कलोमा हाल्नका लागि भूमिका खेलिरहनु भएको छ कि होइन? काहीँ न काहीँ उहाँहरू पनि डिप स्टेटको प्रभावमा प्रलोभनमा भएको देखिन्छ कि नेपालमा त डिप स्टेटले पुरै कब्जा गरेको छ नेपाललाई, होइन? निश्चित मान्छेहरूलाई आफ्ना कारिन्दा बनाएको छ, कठपुतली बनाएको छ। होइन, डिप स्टेट भनेको कुरा के हो भनेर मान्छेले बुझ्न जरुरी हुन्छ कि धेरै डिप स्टेट डिप स्टेट भन्छन् मान्छेले। डिप स्टेट भनेको के भने अमेरिकाको Democrat Party, European Union, IMF, विश्व बैङ्क, होइन, WHO, WTO देखि लिएर होइन संयुक्त राष्ट्र सङ्घ हुँदै जस स्वराज जस्ताहरूले चलाएका फाउन्डेसनहरू यी जोडिन्छन् कि नेपालमा कसको प्रभाव छ भन्ने कुरा त हामीले चाहिँ भोगिरहेछौँ, होइन? जस स्वराजको पैसा कसले खाइरहेको छ, युएसएआइडीको पैसा को कोले खायो, युरोपियन युनियनको तपाईँको चाहिँ तलुवा चाटेर कसले यहाँ के गरिरहेको छ, यी धेरै कुराहरू छन् नि त यहाँनिर। हो, त्यस कारणले गर्दा एनजिओ कसले चलाइरहेको छ त? एनजिओ चलाउने मान्छे कुन पार्टीमा छन् त मैले भन्नुपर्छ भने। अनि उनीहरूले तपाईँको चाहिँ फुर्ती लगाएर होइन, केही पनि हुँदैन, जनताले पत्याउँदैनन् के। त्यो उहाँहरूलाई कार्यकर्ताले पनि पत्याएन, देखिहाल्यो नि। कार्तिक 6 गतेको उहाँहरूको चाहिँ भुरकुटी मण्डपको कार्यकर्ता भेला हामीले देख्यौँ। अस्ति विप्लवजीले गरेको भन्दा डबल थिए भनौँ न, त्योभन्दा त विप्लवजी नै शक्तिशाली देखियो नि त। भनेपछि उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ त? होइन, एउटा के फोर्स बनाउनु भयो, फोर्सको नेतृत्व गरेको मान्छे को भन्ने कुरा होइन जनताले बुझिसके, जानिसके, मिडियाले पुरै चाहिँ त्यसका बारेमा बाहिर रिपोर्ट ल्याइसक्यो। अनि उहाँहरू गर्न खोजेको के छ? एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले जिम्मेवारपूर्वक देशलाई सही सन्देश दिने कि एउटा भरमपुरो अभिव्यक्त लिएर थप देशलाई बर्बाद बनाउनेतिर तपाईँको भूमिका खेल्ने, यो कुरा हामी सबैले, पूर्व प्रधानमन्त्री मात्रै होइन, एउटा सामान्य नागरिकले पनि देशप्रति जिम्मेवार भएर आफूलाई प्रस्तुत गर्नुपर्दछ। त्यही प्रकारका भाषाहरू, शब्द चयनहरू हामीले छनौट गर्न सक्नुपर्दछ। फेरि पनि नेपाली जनतालाई गुमराहमा राखेर, नेपाली जनतालाई भ्रममै बाँच्न बाध्य बनाएर होइन, जुन राजनीतिक रोटी सेक्ने जुन दुष्प्रेरणा लामो समयदेखि हुनु भइरहेछ नि, यसलाई हामीले तपाईँको अन्त्य गर्नुपर्छ। अनि पो देश बन्छ नि। अनि पो तपाईँको चाहिँ 23 र 24 गते जुन परिस्थिति निर्माण भयो नि, त्यो भनेको फेरि पनि जनताले तिमी सुध्रियौ भने हो नि त, सचियौ भनेको हो नि त, करेक्सन हौ भनेको हो नि त, तिमी राजनीतिक दल जस्तै हौ भने हो नि त, तिमी कम्युनिस्ट हो भने कम्युनिस्ट जस्तै हौ भने हो नि त, तिमी नेता कार्यकर्ता हो नेता कार्यकर्ता जस्तै हौ भने हो नि त। त्यो केही पनि नमान्ने, यो पनि नमान्ने, ऊ पनि नमान्ने, त्यो पनि नमान्ने, संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, सरकारलाई पनि नमान्ने, तिमी को हो भन्दै हिँड्ने हो भने त त्यस्तो भन्ने मान्छेका बारेमा के भनौँ? त्यो त उहाँहरू कहाँ जानुपर्छ, उहाँको उपचार कहाँ हुने हो, त्यो आफै उहाँहरूले जान्ने भन्ने कुरा हो कि।
हजुर सर, अब हामी अन्तिममा छौँ। तपाईँले यहाँ यत्रो बहस हामी गरिरहँदाखेरि अब निकास के त? देशमा दुर्गा प्रसाईले अब आज गर्ने भनेको आन्दोलन स्थगित गर्नुभएको छ, जेनजी घाइतेहरू सडकमा आइरहेका छन्, दलहरू चुनाव बनाउन र पुट छुट र जुटमा चाहिँ लागिरहेका छन्, कोही जुट्ने कोही छुट्ने यो अवस्थामा छ। नयाँ पार्टी दर्ताको क्रम पनि त्यस्तै छ। सरकार फागुन 21मा चुनाव भनेको छ र सरकारमाथि विभिन्न आरोप प्रत्यारोपमा पार्टीहरू लागिरहेको अवस्था पनि देख्छौँ हामी। यो अवस्थामा देशको अबको भावी कार्यदेश के देख्नु भएको छ यहाँले? दिशा के देख्नु भएको छ?
अब हामीले जसरी तसरी फागुन 21 गते चुनाव गर्नुपर्छ। एउटै मात्र अहिलेको विकल्प भनेको हैन, चुनाव मार्फत नै नेपाली जनताले चयन गरेको, मताधिकार दिएको, मताधिकार प्राप्त सार्वभौम सांसद र संसदको हामीले चाहिँ फेरि स्थापना गर्नु पर्यो, फेरि ल्याउनु पर्यो कि ती जनप्रतिनिधिले चयन गरेको सरकार हामीले बनाउनु पर्यो। अहिलेको मुख्य कार्यभार नै त्यही हो। त्यसले धेरै कुरा तपाईँको चाहिँ समाधान गर्छ। संविधान संशोधन गर्ने भयो भने त्यहाँनिर गर्छ, फेरि ऐन नियम कानुन जे जे छन् नि त्यो बनाउने भयो भने त्यो गर्छ। र तपाईँको चाहिँ अहिले चाहिँ जुन 23 र 24 गते जुन प्रकारको चाहिँ 23 गते युवा पुस्ताको माग, 24 गते आम नागरिकको मागका रूपमा जुन आयो नि, त्यसको सम्बोधन गर्ने, त्यसलाई तपाईँको पुरा गर्ने फेरि पनि जनप्रतिनिधि संस्थाले नै हो, सरकारले नै हो। किनभने संविधानलाई संशोधन भनेको त तपाईँको चाहिँ होइन संसदले गर्ने हो, जनप्रतिनिधिले गर्ने निकायले गर्ने हो। त्यो त आज छैन नि त, प्रतिनिधि सभा त छैन नि त। भने हामीले अब तुरुन्तै प्रतिनिधि सभालाई ल्याउनु पर्यो कि होइन, त्यो ल्याउने वातावरण कसरी गर्ने हो त भन्नेतिर हामी सबै ध्यान केन्द्रित हुनु पर्यो होइन। चुनाव हुने वातावरण सबैले बनाउन भूमिका खेल्नु पर्यो, योगदान गर्नु पर्यो। त्यसो गर्दा देशले निकास पाउन सक्छ होइन। यद्यपि त्यो संसद आइसकेपछि फेरि बहस होला होइन, कस्तो खालको सरकार बन्छ, कुन पार्टीले कति तपाईँको चाहिँ सिट ल्याउँछ होइन, त्यो त त्यसपछि कुरा हुने भयो। तर निकास त फेरि पनि चुनावै हो नि त होइन। संसदीय राजनीतिमा अझ भन्ने हो भने यो मल्टिपार्टी सिस्टममा, दलीय व्यवस्थामा त दलै चाहिने हो होइन। होइन, अब परिस्थिति भड्काउने र थप तपाईँको चाहिँ देशलाई भट्खालोमा पार्ने हो भने त अब 21 गते तपाईँले अहिले प्रश्न गरे जस्तै चुनाव नहुन सक्छ। किनभने आज एकाले बनिएको छैन भने भोलि अर्काले बनिएको छैन भन्छ, पर्सि अर्काले बनिएको छैन भन्छ। किनभने आफ्नो अनुकूल चुनाव कुनै पार्टी र व्यक्ति विषयले गराउन चाह्यो भने, खोज्यो भने त परिस्थिति तपाईँको चाहिँ बिग्रेर तपाईँको फागुन 21 चुनाव नहुन सक्छ। तर त्यतातिर हामी जानु हुँदैन। हामीले जसरी तसरी सबैले गम्भीर ढङ्गले आफूलाई आत्मसमीक्षा गर्दै, आफूलाई सच्याउँदै, सुधार्दै होइन, र जहाँ जहाँ हामी चुकेका छौँ त्यसलाई पनि होइन, त्यसको यथार्थलाई बुझेर हामीले फेरि पनि कहाँ जानु पर्यो भने फागुन 21 गते अहिलेको यो गैरदलीय सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव सम्पन्न गर्ने गरी हामीले भूमिका खेल्नुपर्दछ। त्यस प्रकारको वातावरण निर्माणका लागि हामीले हामी जहाँ जहाँ जुन जुन पार्टीमा आबद्ध छौँ त्यहाँ त्यही प्रकारको तपाईँको चाहिँ आफ्ना तलदेखि माथिसम्म चेन अफ कमान्डलाई चुनावमा होबिन आह्वान गर्नुपर्दछ, चुनावको तयारीमा लाग्नुपर्दछ। त्यसो गरियो भने के भने फागुन 21 गते चुनाव हुन्छ। त्यसपछि के भने जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभाले तपाईँको चाहिँ सरकार निर्माण गर्छ, त्यसपछि तपाईँको चाहिँ लयमा त गयो नि त। त्यसरी नै जाँदा देशले निकास पाउन सक्छ भन्ने मलाई लाग्छ। र यसका लागि हामीले फेरि पनि होइन देशभित्र उफ्रेर मात्रै हुँदैन, अन्तर्राष्ट्रिय कम्युनिटी, अन्तर्राष्ट्रिय हाम्रा शक्ति केन्द्रहरू, मित्र राष्ट्रहरू, दात्री निकायहरू सबैलाई विश्वासमा लिनु पर्यो।
हजुर।
अब तिनीहरूले हाम्रो देशमाथि गिद्दी दृष्टिले नहेर, अब तिमीहरूले हाम्रो देशलाई प्रयोगशाला नबनाऊ, युद्ध मैदानतिर नलैजाऊ, क्रीडास्थल नबनाऊ, हाम्रो देशको हितमा तिमीहरूले सहयोग गर भन्ने पनि हामीले भूमिका खेल्नुपर्नेछ। त्यसका निमित्त जसले हाम्रो देशलाई यो बर्बाद बनायो नि र हाम्रो देशलाई राम्रो गर्ने, सहयोग गर्ने, निस्वार्थ ढङ्गले हाम्रो देशको भविष्यको बारेमा सोचिदिने, चिन्ता गर्ने पनि अन्तर्राष्ट्रिय कम्युनिटी र शक्ति केन्द्रहरू छन् नि, मित्र राष्ट्रहरू छन् नि, तिनीहरूसँग नै हामीले सम्बन्ध राम्रो बनाउनु पर्यो। त्यसो गर्दा चेक एन्ड ब्यालेन्स भयो कि। तर आज जुन देशमा समस्या आयो नि, शक्ति पृथकीकरण सिद्धान्त खलबलिएर हो नि त, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका चेक एन्ड ब्यालेन्समा गएन र त्यसलाई खबरदारी गर्ने तपाईँको चाहिँ राज्यको चौथो अङ्ग भनिएको मिडिया जगत पनि पुरै बिक्यो र आजको यो समस्या आएको नि। यी सबै कुरालाई हामीले त तपाईँको गम्भीरतापूर्वक लिँदै, आत्मसात गर्दै, राम्रोसँग केलाउँदै फेरि पनि हामी कहाँ जानुपर्छ त? फागुन मिसन फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन, त्यो निर्वाचनमा जनताले, सबै जनताले, आम नेपाली भोटरहरूले सहभागिता जनाउने, मत खसाल्न लगाउने र नेपाली जनतालाई त्यो महा एउटा तपाईँको अभियानको रूपमा त्यसमा सहभागिता हुन लगाउने, त्यो प्रकारको विश्वासको वातावरण निर्माण गराउने भूमिका हामी सबैले गर्ने, त्यसको नेतृत्व वर्तमान सरकारले नै गरेर जाँदा मलाई लाग्छ देशले निकास पाउँछ र बाँकी जनप्रतिनिधिमूलक संस्था आइसक्यो अगाडि बढ्ने कुरा त छँदैछ नि।
हजुर, हस् सर, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग थियो प्रकाश रोकाया, जो नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। उहाँसँग आज हामीले अब नेपाली कम्युनिस्ट पार्टीले के गर्दैछ, यो पार्टी किन बनेको र यो पार्टीलाई जुन आरोप छ यसलाई कसरी हेर्नुहुन्छ, अबको निकास के, यो अन्तरिम सरकार, जेनजि आन्दोलन र यहाँसम्म आइपुगेका विभिन्न किसिमका घटनाक्रममा रहेर पछिल्ला राजनीतिक घटनाक्रम, आरोप प्रत्यारोप र पार्टी फुट जुटका विषयमा पनि आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।